हेर्दाखेरि अहिले हजुरहरूले ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यो माथिको प्लेटबाट अलिक तलतिर झरिन्छ। तलतिर झर्दा वरिपरि चाहिँ हामीले एउटा प्लिन्थ अनि एउटा बेन्च राखेको छौँ। यो प्लिन्थमा चाहिँ अब जस्तो ब्रिटिस आर्मीको हाम्रो 9वटा रेजिमेन्टको प्रत्येक प्लिन्थमा माथि रेजिमेन्टको ब्याच जान्छ, मुनि हिस्ट्री लेखिन्छ। कनेक्टिङ पोइन्ट यहाँ चाहिँ हामीले यसको पछाडि ग्राउन्डमा हामी देखाउँछौँ, त्यहाँनिर चाहिँ हाम्रो एउटा एरो हुन्छ यस्तो, हाम्रो के अरे ब्रिटिस मेमोरियल पार्क कहाँनिर छ अनि त्यसको इन्फर्मेसन, जस्तो सिङ्गापुरको कहाँनिर छ मेन ठाउँ उहाँहरूको, त्यहाँ एउटा के अरे इन्फर्मेसन, इन्डियाको कहाँ छ, त्यो तरिकाले हामी साइनबोर्ड पनि यहाँ राख्छौँ। अनि यहाँ अगाडि
एउटा कुरा तपाईँहरूले यो फन्ड राइजिङ स्टप गरेको राम्रो लाग्यो मलाई, किनभने मेरो एक्सपिरियन्स रङ्गशालामा फन्ड स्टप गऱ्यौँ न, युकेदेखि हामीले मार्बलमा शिलालेख लेखिसक्यौँ, 3 जनाको नाम आउँछ, 3 जनाको लेख यत्रो फेरि लेख्नु क्या हामीले ठुलो समस्या भयो क्या। त्यसैले यो तपाईँको स्किम एकदम मन पर्यो।
यो चाहिँ पछि अहिले त झन् लास्टमा त साप त रातभरि सुत्नु पनि भएको छैन हजुर टेलिफोन आएर। अनि यसो वरिपरि हेर्नुभयो भने सब एउटा इक्जाम्पल हामीले देख्यौँ। यो बिचमा एउटा प्लिन्थ रहन्छ सर, प्लिन्थ, त्यसमाथि चाहिँ हाम्रो रेजिमेन्ट कुनै पनि जस्तो हाम्रो सेभेन जिआर भने सेभेन जिआरको माथि ब्याज बस्छ, मुनि चाहिँ हाम्रो सेभेन जिआरको हिस्ट्री बस्छ सर्टमा, प्रत्येक पल्टनको त्यसरी रहन्छ। अनि ताकि घुम्दै आउँदाखेरि आफ्नो रेजिमेन्ट हेर्दै आउँदाखेरि ठ्याक्कै बस्यो हेर्ने पनि मिल्छ, त्यो तरिकाले गरेको।
स्मृति पार्कमा जाऊ भन्नु।
यहाँ हुन्छ माथि बोर्डमा स्मृति पार्कमा जाऊ। अनि त्यो मिनी हजुरको अघि मैले मिनी भने नि सर, मिनी चाहिँ हाम्रो यो जुन चाहिँ यो बोर्ड चाहिँ ब्रिटिस आर्मीको त्यो मोटो लेख्ने हो, यो सिङ्गापुरको लेख्ने हो, त्यो इन्डियाको लेख्ने हो। अनि हाम्रो जुन चाहिँ मिनी चौतारा लेडिजहरूको नामको चाहिँ ब्रिटिस आर्मीको त्यहाँ रहन्छ, सिङ्गापुरको यहाँ रहन्छ, इन्डियाको त्यहाँ रहन्छ, ताकि
मलाई त एकदमै अति असल लाग्यो। अनि उहाँहरू सबैलाई म पहिलाबाट नै के अरे सक्सेसफुलको दिन चाहन्छु। राम्रो होस्, अति नाम रहोस्। मैले मिडियामा देखेँ अलिअलि।
यो संरचनाको इतिहास रहिरहन्छ र हाम्रो पिता पुर्खाहरूले गरेकोहरू, पिता पुर्खाहरू भर्ती भएर यस्तो पेन्सन आएर यस्तो काम गरेकोहरू यो पछि हाम्रो नाति पनाति खनातिहरूले पनि देखेर सम्झिन सक्छ। यो राम्रो आइडिया हो।
अहिलेको लागि यो जुन हेर्दाखेरि उत्तम देखिन्छ, कारण किनभने यो एउटा ब्रिटिस गोर्खाको मात्रै नभएर सम्पूर्ण नेपालको जति पनि एक्सहरूको विषयमा यो युनाइटेड जम्मा गरेर गरेको मलाई उत्तम लाग्यो।
गोर्खा मेजरहरूको गोर्खा स्मृति पार्कमा ऋषि ज्ञानजी लामाको के अरे स्ट्याचु राख्ने हाम्रो सेभेन हुनुहुन्छ उहाँको
अनि यो जुन अहिले बनाइँदैछ यो स्ट्रक्चर हेर्दाखेरि मलाई रमाइलो लाग्यो।
ज्ञानजी लामा, उहाँको स्ट्याचु राख्ने।
अनि।
भिसी गेन्जु लामाको, हाम्रो सेभेन जिआरको हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गीय क्याप्टेन गेन्जु लामा, उहाँको स्ट्याचु बनाउने हामी सेभेन जिआरले। त्यसको लागि चाहिँ काठमाडौँदेखि अघि भनसिंह लाबुङ साहब आउनुभएको थियो। उहाँ म सिनियर हो, उहाँ अध्यक्ष पनि हुनुहुन्छ होइन। गर्दाखेरि उहाँ लगायत भक्तमान साहब, शङ्कबहादुर साहब होइन, क्याप्टेन कुबिरजङ लगायत अरू गोर्खा मेजर साहबहरू थुप्रै आउनुभएको।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ म आज गोर्खा चौतारीमा लिइरहेको छु। गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यहाँ चाहिँ लाहुरे मामाहरू एउटा भिजिटर टिम आइपुग्नु भएको छ। पूर्ण मामाले यो गोर्खा चौतारीको बारेमा जानकारी दिइरहनु भएको छ। मसँग रहनु होला है त।
1200 प्लस हामी डोनर भइसक्यो। अनि हाम्रो डोनेसन क्याम्पेन पनि हामीले अस्ति बन्द गरिसक्यौँ 15 डिसेम्बरमा। अब नो मोर हाम्रो डोनेसन यसको हुँदैन र हामी त्यसको लागि चाहिँ अहिले चाहिँ हामी के अरे कन्फिडेन्ट पनि भएको छौँ क्याम्पेनको विषयमा। अब यहाँ अलिकति इम्पोर्टेन्ट कुरा चाहिँ अब के छ भने यो वरिपरि हेर्दाखेरि अहिले हजुरहरूले ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यो माथिको प्लेटबाट अलिक तलतिर झरिन्छ। तलतिर झर्दा वरिपरि चाहिँ हामीले एउटा प्लिन्थ अनि एउटा बेन्च राखेको छौँ। यो प्लिन्थमा चाहिँ अब जस्तो ब्रिटिस आर्मीको हाम्रो 9वटा रेजिमेन्टको प्रत्येक प्लिन्थमा माथि रेजिमेन्टको ब्याच जान्छ, मुनि हिस्ट्री लेखिन्छ अनि त्यसको बस्ने ठाउँ हुन्छ। त्यस्तै इन्डियन आर्मीको पनि उहाँहरूको 8वटा छ, 8वटाको त्यस्तै किसिमको प्लिन्थ बनिन्छ, हिस्ट्री लेखिन्छ अनि बेन्चहरू हुन्छ। तर लक्किली सिङ्गापुरको त एउटै छ, उहाँहरूको चाहिँ ठ्याक्कै यतापट्टि अगाडि भागमा एउटा रहन्छ अनि के अरे अनि वरिपरि बेन्चहरू रहन्छ। गर्दाखेरि त्यतिवटा चाहिँ हामीले यो भित्र त्यो हाम्रो के रेजिमेन्टहरूलाई इन्क्लुड गरेको छौँ।
अब यसमा चाहिँ अर्को कुरो यो बोर्डहरू देखिन्छ हामीले, तिनवटा बोर्ड छ हाम्रो इन्ट्रेन्सबाट छिर्ने बित्तिकै एउटा, दुईवटा, तिनवटा बोर्ड छ।
भइसक्यो मस्त।
ठ्याक्कै अहिले हामी त्यहाँ ग्राउन्डमा ओरिएन्टेड हुँदै यहाँबाट जाँदाखेरि देखिन्छ, जाने बित्तिकै फ्रन्टमा चाहिँ ठ्याक्कै सिङ्गापुरको देखिन्छ, उहाँको एउटा मात्रै भाग भएको कारणले गर्दाखेरि लेफ्टपट्टि हाम्रो ब्रिटिसको, दाहिनेपट्टि इन्डियाको हुन्छ। यो मेन जुन चाहिँ बोर्ड छ यो बोर्डमा चाहिँ हाम्रो मोटो लेखिन्छ। ब्रिटिस आर्मीको अब सबभन्दा फेभरेट सबैले चुज गरेको मोटो के छ त्यो लेखिन्छ, सिङ्गापुरको आफ्नै लेखिन्छ, इन्डियन आर्मीको आफ्नै लेखिन्छ। र त्यति मात्रै यो भित्र चाहिँ इन्क्लुड हुन्छ। र यसमा चाहिँ पछि गएर साउन्ड सिस्टम पनि हुन्छ अनि लाइटिङ पनि हुन्छ। साउन्ड सिस्टम चाहिँ हाम्रो ठ्याक्कै छिर्ने बित्तिकै हाम्रो के अरे लाहुरेको रेलीमै बज्ने, हाम्रो हिस्ट्रीहरूको कुरा गर्ने, प्रत्येक स्टेप स्टेपमा जाँदाखेरि चाहिँ हाम्रो हिस्ट्रीहरू चाहिँ के अरे ब्याकग्राउन्डमा म्युजिकमा आउँछ, हजुर सुनिन्छ। अनि लाइटिङ चाहिँ यसरी हामीले यसलाई फोकस गरिन्छ जहिले तहिले। यो माथिको यो चाहिँ करिब 5 फिटको कतिको हुन्छ होला खुकुरी, त्यसमा चाहिँ लाइटिङ गरिरहेको हुन्छ जहिले पनि। अनि त्यो किसिमको यो हुन्छ। अनि वरिपरि अब यो बेन्चीहरू चाहिँ सबै डोनेसन गर्नुभएको छ के अरे कसै कसैको मेमोरीमा। यो चाहिँ सबै बुक भइसकेको छ, सबै यो खालको पनि यो खालको पनि सबै बुक भइसकेको छ। अब मेन मोनुमेन्ट चाहिँ यसरी बनिन्छ। र अब यसको फेरि त्यसको चाहिँ अलिकति ओभरअल लेआउटको हामीले यहाँ गरेको छौँ। त्यस पछाडि फेरि शाखा तिनवटा सानो सानो चौतारीहरू बस्छ यसको उतापट्टि। अहिले म हजुरलाई ग्राउन्डमा पनि ओरिएन्टेड गराउँछु। त्यसमा चाहिँ फेरि अगेन इन्डिया, सिङ्गापुर र ब्रिटिस आर्मीको आफ्नो आफ्नो सानो सानो चौतारी हुन्छ। त्यो चौतारी चाहिँ लेडिजहरूको नाममा हामीले के अरे के भन्छ उहाँहरूको सम्मानमा बनाउँछौँ हजुर। त्यो सानो सानो चौतारी चाहिँ हाम्रै के अरे हाम्रै लेडिजहरूको, जस्तै इन्डियाको इन्डियाको, सिङ्गापुरको सिङ्गापुरको, अनि हाम्रो हाम्रो गरेर त्यो तरिकाले तिनवटा सराउन्डिङ यो त यसको वरिपरि बनाउँछु। त्यो चाहिँ सानो सानो रूपमा हुन्छ। अब यसको एडिसनल अर्को फेरि त्यसको फर्दर करिब 2 कट्ठा जति होला, 2.5 कट्ठा जति जमिन होला, त्यसमा चाहिँ हामीले चाहिँ एउटा ट्याक्टिकल गार्डन बनाउँछौँ। नाम चाहिँ हामीले ट्याक्टिकल गार्डन भनेको छौँ। हाम्रो थिममा, पल्टने थिममा त्यो गार्डन बनाउँछौँ हामीले। त्यसमा चाहिँ बिचमा एउटा कमान्ड पोस्ट जस्तो एउटा ठुलो स्ट्रक्चर के अरे एउटा स्याड रहन्छ, त्यसको मुनि एउटा बङ्कर पनि रहन्छ, त्यो भित्र चाहिँ हाम्रो कुराहरू रहन्छ, अलिक एक दुईवटा चिनारीलाई पब्लिक त्यो खालको रहन्छ। अनि वरिपरि चाहिँ हामीले झन्डै ट्रायङ्गुलर सेपमा हाम्रो हार्बरिङ हामी बस्दाखेरि जङ्गलमा कसरी बस्छौँ त्यो सेपमा यो गार्डन बनिन्छ। अनि वरिपरि बस्ने ठाउँहरू अलिक क्यामोफ्लाइज भएको हाम्रै थिममा बनिन्छ। अनि त्यसै गरी टोइलेटहरू हामीले पब्लिक टोइलेटहरू त्यहाँ बनाइ गर्छौँ, कम्फर्टेबल खालको टोइलेट पनि हाम्रो बनिन्छ त्यसमा। अनि यता मासतिर हेर्नुभयो भने यो सिमल गुरुको फेदमा चाहिँ एउटा एकदम एउटा हाई ग्राउन्ड छ। त्यो हाई ग्राउन्डमा चाहिँ हामीले बाल्कोनी बनाउँछौँ। त्यो बाल्कोनीबाट चाहिँ ठ्याक्कै माथि बस्दाखेरि चाहिँ सबै हाम्रो जुन चाहिँ ब्युटिफुल स्ट्रक्चर गार्डन सबै देखिन्छ त्यहाँ भ्यू गर्ने ठाउँ। त्यो तरिकाले चाहिँ छोटकरीमा हामीले त्यस्तो खालको यो स्ट्रक्चर बनाउँछौँ। विशेष गरेर यो मुनिको चाहिँ धेरै हामीले काम गर्नु पर्यो, कारण यो एकदम नै फाउन्डेसन दह्रो बनाउनु कारणले गर्दाखेरि समय यसमा नै गयो अहिलेसम्मको। अब चाहिँ लगभग 3 महिना, अब चाहिँ माथिको जुन चाहिँ यसलाई ब्युटिफाई गर्ने कलात्मक कामहरू चाहिँ अब सुरु गर्छौँ हामीले माथिको कुरा। यसमा के हुन्छ भने यो टाइलिङहरू जति पनि छ, टाइलिङहरू चाहिँ सबै हामीले आफ्नै किसिमको टाइल बनाउँछौँ, त्यसमा हाम्रो लोगो रहन्छ, खुकुरीको लोगो प्रत्येक टाइलमा रहन्छ। अनि भुइँमा चाहिँ हाम्रो यो गोर्खा चौतारीको लोगो रहन्छ, प्लस इस्टाब्लिस कहिले भयो भन्ने कुराहरू त्यो किसिमले चाहिँ यो हामीले यसलाई चाहिँ सिँगार पटार गर्छौँ। अब त्यसमा अरू पनि अहिले अब आइडियाजहरू आउँदैछ र यो गर्नुको लागि चाहिँ अब ओभरअल फन्ड राइजिङ त सबैतिर गर्दैछ, तर यहाँनिर चाहिँ प्रोजेक्ट टिम हामीले यसरी छुट्याएको छौँ। त्यसमा ओभरअल कोअर्डिनेटर अब मै भइहालेँ, त्यस पछाडि हाम्रो ट्रेजरर मेन हाम्रो पुनिन्द्र सर हुनुहुन्छ, त्यसपछि प्रोजेक्ट म्यानेजर एकजना गोपाल राई एक्सक्युजीको हुनुहुन्छ उहाँ, अनि सुपरभाइजरहरू हाम्रो हर्कराज राई साहब क्युजीकै हुनुहुन्छ, अनि लिएजन अफिसर हाम्रो दत्तजी हुनुहुन्छ, यहाँ सबै नगरपालिका अथवा बाहिर लिएज गर्ने। अनि अरू चाहिँ हामीले सुपरभाइजरहरू टिम बनाएर खटाएको छौँ। यो अल्दो यो के अरे प्रोजेक्ट चाहिँ अरूले गर्ने भए पनि तर हाम्रै टिमहरू जस्तै ब्रिटिस आर्मी, इन्डिया, सिङ्गापुरको मिक्स गरेर हामीले सुपरभाइज गर्नलाई चाहिँ टिमहरू राखेको छौँ। प्रत्येक दिन उहाँहरूको उपस्थित हुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अनि ओभरअल चाहिँ अब माथि इन्जिनियरको जो चाहिँ के अरे क्वालिफाइड सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सुपरभाइज गर्नुहुन्छ। अनि प्रत्येक सामान पर्चेसमा पनि, कन्स्ट्रक्सनमा पनि, एभ्रिथिङमा उहाँको के अरे सुपरभिजन रहन्छ। अनि हामी पनि त्यही तरिकाले उपस्थिति हुन्छौँ। र छोटकरीमा चाहिँ अहिले म यति मात्रै हजुरहरूलाई के अरे राखेँ। सिनियर साहबहरूको हजुरहरूको केही यसमा कुरो छ भने हामी लिन्छौँ सर।
अलिकति एडिसनल कुरा पनि यसमा गर्छु। अब यसमा के छ भने अब पछि हामीले यसको पछाडि यो चाहिँ हामीले अस्तिदेखि भन्दै आएको छौँ, यो चौतारा चाहिँ एउटा कनेक्टिङ पोइन्ट हो हाम्रो लागि, किनभने यहाँ चाहिँ हजारौँ भिजिटरहरू आउनुहुन्छ दिनमा। कनेक्टिङ पोइन्ट यहाँ चाहिँ हामीले यसको पछाडि ग्राउन्डमा हामी देखाउँछौँ, त्यहाँनिर चाहिँ हाम्रो एउटा एरो हुन्छ यस्तो, हाम्रो के अरे ब्रिटिस मेमोरियल पार्क कहाँनिर छ अनि त्यसको इन्फर्मेसन, जस्तो सिङ्गापुरको कहाँनिर छ मेन ठाउँ उहाँहरूको, त्यहाँ एउटा के अरे इन्फर्मेसन, इन्डियाको कहाँ छ, त्यो तरिकाले हामी साइनबोर्ड पनि यहाँ राख्छौँ। अनि यहाँ अगाडिपट्टि हाम्रो फ्ल्यागहरू रहन्छ, फ्ल्याग स्ट्यान्ड रहन्छ, हाम्रै तिनै सर्भिसको फ्ल्याग रहन्छ। अनि त्यहाँनिर मोर इन्फर्मेसनहरू पनि यो क्युआर कोडमा हामी राख्छौँ, सबै ठाउँको इन्फर्मेसन दिन्छ। अनि यो चाहिँ एउटा स्टेपिङ स्टोन जस्तो, मतलब गएर इन्फर्मेसन लिने, अनि गोर्खाहरू भने के रहेछ भनेको अलिकति ब्रिफली बुझ्नु मात्रै हो, डिटेल बुझ्नु चाहिँ फेरि हामीले हाम्रो ठाउँमा जानु पऱ्यो, माथि जानु पऱ्यो, उहाँहरूको आफ्नै ठाउँमा जानु पऱ्यो, सिङ्गापुरको आफ्नै ठाउँमा जानु पऱ्यो। त्यस्तो तरिकाले चाहिँ यसलाई गर्दैछौँ।
Great.
हजुर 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 हजुर।
सर्वसाधारण आएर यहाँबाट चाहिँ बुझ्न चाहनेहरू चाहिँ ठाउँ ठाउँमा है
अनि त्यो हामी सबै त्यसरी राखिदिन्छौँ त्यहाँनिर, के अरे इन्फर्मेसनै राखिदिन्छौँ।
यो इन्ट्रेस्टेड अलिकति होइन, तर यहाँ त जो पनि आउनु सक्छ, जसले पनि हेर्छ।
हजुर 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 हजुर
यहाँबाट चाहिँ बुझ्न चाहनेलाई माथि डाँडामा पनि जान सक्छ,
हजुर ज्यू ज्यू। त्यो हाम्रो मेन एम चाहिँ हाम्रो गोर्खा चाहिँ तिनै गोर्खा चाहिँ के हो भन्ने यहाँ अलिकति छनक मात्रै दिने हो, तर मेन बुझ्नुको लागि चाहिँ आफ्नो ठाउँमा जानुपर्छ।
मूल पाखालोमा जानु पर्यो।
यो तिनवटा स्तम्भमा लेख्ने दुईवटा गोर्खा
महावाणीहरू
महान बाढीहरू
मारवाडीहरू चाहिँ अहिलेसम्म छान्नु भएको छ।
छैन सब, हामी अब यो सल्लाह गर्नुपर्ने छ, हजुरहरूसँगै सल्लाह गर्ने हो सर हामीले।
यो चाहिँ अलिकति गहिरो हाम्रो सबैजना
कुन महान बाणी चाहिँ हामीले राख्ने भने अब त्यो फेरि हामीले त सबै ब्रिगेडकै राख्नु पऱ्यो, महान बाणी कुन चाहिँ फिट हुने खालको राख्नु पऱ्यो।
राख्नुभयो,
केपिनजीहरूको त केपिनजीहरूको एउटा मर्नुभन्दा प्रार्थना हुनुभन्दा मर्नु
मर्नु जान्छ।
त्यो त होल होल whole ब्रिगेडको।
Whole ब्रिगेडकै
अनि अब जस्तो जेनरल मनिषाले भनेको भिन्नै कुराहरू छ, अनि यता हाम्रो भिन्नै छ, हिटलरले भनेको कुरा भिन्नै छ।
त्यो एउटा छ,
सिङ्गापुरको चाहिँ सजिलो रहेछ उहाँहरूको चाहिँ है, एउटा अब मात्रै भएको कारणले गर्दा सजिलै छ। इन्डियाको पनि अप्ठ्यारै छ सर।
उनीहरूको आफ्नो रेजिमेन्टको त धेरै, तर सायद इन्डियाले स्याम मानेकशले भनेको लिन्छ कि त्यो लियो भने हाम्रो ब्रिगेडको लिनु पर्यो।
हजुर सायद ब्रिगेडको लिनु पऱ्यो। यो चाहिँ अलिकति माथिल्लै तहमा हामीले डिस्कसन गरेर नै गर्छौँ।
लामो समयसम्म डिस्कस गरेर फाइनलाइज गरेर मात्र प्रिन्ट गर्ने हो।
हजुर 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 मात्र यो प्रिन्ट हुँदैछ।
हामीले।
प्राइम मिनिस्टर मार्गरेट थ्याचरले भनेको पनि पो हाल्नु पर्थ्यो के त्यो फोकल्यान्डको लडाइँमा गोर्खाहरू आयो भने काटेर
के भने
तर हाम्रो सजिलो चाहिँ के यता
दारा निकालेर अझै
ब्रिटिस आर्मीको सजिलो चाहिँ के छ भने अब हामीले अलरेडी गोर्खा मेमोरियल पार्क बनाएको छौँ नि, त्यहाँनिर सबै पल्टनको अलरेडी छ, त्योभन्दा यता त फरक त हुनु भएन हाम्रो त, त्यही नै हाम्रो मास्टर कपी भयो।
हो,
अनि गर्दा हामीलाई सजिलो छ सर, हामीले त किन त्यो र यो त हाम्रो डिफ्रेन्स हुनु भएन नि, हाम्रो त एउटै कुरा हो।
अनि एउटा सर, एउटा भन्नुभएको थियो त्यहाँ इन्डियन आर्मीको र हाम्रो ब्रिटिस आर्मीको कति रेजिमेन्ट,
8वटा हाम्रो चाहिँ अहिलेसम्म 9वटा छ साहब। अनि यसमा पनि अहिले अलिक नमिलेको कुरा के छ भने अहिले
उनीहरू त्यो 9वटामा कति त इन्डियामा छँदैछन् नि त,
होइन इन्डियामा भएको उहाँहरूको आफ्नै छ सर। इन्डियाको चाहिँ यस्तो हुँदछ सर, इन्डियाको चाहिँ किनभने उहाँहरूको त रेजिमेन्ट त कति रहेछ कति रहेछ, तर मेन चाहिँ ट्रेनिङ डेपोट मात्रै 8वटा रहेछ गोर्खालीहरूको, अनि त्यही मात्रै गर्दैछौँ हामी।
43वटा कि
आठवटा ट्रेनिङ डेपोट जो चाहिँ जुन जुन गोर्खाली युनिटलाई चाहिँ उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, 8वटा ट्रेनिङ डेपोटको चाहिँ उहाँहरूले एग्री गर्नुभएको छ, अनि त्यही मात्रै राखिन्छ। हाम्रो त अब 9वटा हजुर हामी सबैलाई थाहा भएको कुरा।
फर्स्टदेखि 9सम्म होइन,
ज्यू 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 हाम्रो के अरे के अरे
अहिलेको आरजिआर पनि उनीहरू 54 बटालियन हो नि त फेरि त्यही त।
first
First second GR मात्रै भनौँ न, second GR, 6 GR, 7 GR, 10 GR, अनि के अरे आरजिआर अनि क्युजी सिग्नल जिटिआर गरेर हाम्रो 9वटा अहिलेसम्म चाहिँ छ।
second year Oh, I see.
अब त्यसमा चाहिँ अहिले नयाँ फेरि सानो सानो जस्तो ब्रिगेड ब्यान्डको पनि कुराहरू आएको छ, ब्रिगेड ब्यान्डको आफ्नै ब्याच छ। अर्को अहिले क्लास जिएसपिएफ भन्ने उहाँहरूको पनि फेरि आफ्नै छ, तर त्यो चाहिँ राख्ने कि नराख्ने त्यो फेरि डिस्कसन गर्नुपर्ने छ। त्यो तरिकाले चाहिँ हामी जान्छौँ।
कन्ट्रिब्युसन पनि हुनु पऱ्यो होला।
हजुर
Thank you, sir.
एउटा कुरा नि कुरा तपाईँले भन्नुभयो स्टेप इन गर्दाखेरि नै त्यो हिस्टोरियन अटोमेटिकली
हजुर हजुर
त्यो त निकै कस्टली होला होइन?
सेन्सरले गर्ने होला।
सेन्सरले गर्ने हो। त्यो चाहिँ जाने बित्तिकै मेबी सुरुमा चाहिँ अब आवाज नै आउँछ, अनि तर जस्तै मेबी यहाँ सबैको त गरेर साध्य हुँदैन होला, तर पनि एउटा मेन हाम्रो गोर्खालीको विषयमा चाहिँ त्यो बजिरहने अनि त्यो ठाउँ ठाउँमा पुग्दाखेरि त्यही किसिमले बज्ने खालको चाहिँ हामी बनाउने प्रयत्न गर्दैछौँ।
मेरो एउटा कुरा छ, अब फन्ड राइजिङ स्टप भन्ने कुरा आयो होइन, तर त्यो फन्ड राइजिङ चाहिँ कन्टिन्यू गरेर पछि अब मर्मत सम्भार तपाईँले के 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 जुन अब सबै कुरोहरू छ नि, त्यसको लागि अब कोष पनि चाहियो होला। फन्ड राइजिङ स्टप नगर्दा त के हुन्छ, अलिक अलिक अगाडि बढ्दा?
यसमा एकदम गुड क्वेसन, हजुरहरूले सबैले प्रायः जस्तो क्वेसन गरेको कुरा हो। यो चाहिँ के छ भने हामीले 3 पल्ट अलरेडी यसको एक्सटेन्ड गरिसक्यौँ है, अगस्त, सेप्टेम्बर, अक्टोबर अनि डिसेम्बरसम्म पुर्यायौँ 3 पल्ट। अनि गर्दा हुन त सामाजिक सञ्जालमा कतिले फलो गरेको हुँदैन, थाहा पनि पाएको हुँदैन, यो कुरा स्टिल आउँदैछ। हजुरले उठाउनु भएको कुरामा एकदम राम्रो हो त्यो। तर अहिले चाहिँ हामी के छौँ भने अब यो मेन स्ट्रक्चर भइहाल्यो, त्यस पछाडि यो बाटो उता जुन चाहिँ त्यो पार्क छ त्यहाँदेखिको माथिको एन्डिङ हाम्रो जुन चाहिँ पदमार्ग जाने बाटोसम्म यो बाटो पनि हामीले बनाइदिन्छौँ, एकदम यो बाटो हामीले बनाउँछौँ। अनि यो के अरे ट्याक्टिकल गार्डन हामीले बनाउँछौँ, हाम्रो यो त छँदैछ। गर्दाखेरि यो तिनवटाको फन्ड के अरे फन्ड प्लस मेन्टेनेन्स, हाम्रो त इम्पोर्टेन्ट कुरा त मेन्टेनेन्स होइन। अब यत्रो ठुलो हाम्रो लगानी छ, हामीले यसमा त पक्का भविष्यसम्म सोचेर यसको त के अरे विचार गर्नुपर्ने छ, यसको फन्डहरू राख्नुपर्ने छ। त्यो सबै विचार गरेर नै अहिलेको फन्डले चाहिँ हामी म्यानेज गर्छौँ भन्ने हिसाबले चाहिँ अनि त्यो स्टप गरेको छौँ। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो शिलालेख 1200को शिलालेख लेख्नु लागि चाहिँ टाइम पनि 3-4 महिना त एटलिस्ट थोरै भनेको टाइम लाग्दो रहेछ। अनि गर्दाखेरि त्यो अहिले स्टप गरेन भने हामीले फेरि फन्ड जसले धेरै दिन्छ त्यसको सिरियलमा राखेको छौँ हामीले। गर्दाखेरि त्यो चाहिँ फेरि हामीले कहिले गर्न नसकिने भयो त्यसो के अरे लेख लेख गऱ्यो भने त। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो स्टप गर्नु करै लागेर चाहिँ गर्दाखेरि कुनै हिसाबको चाहिँ अब अहिले टोपी लगाउनु भएको कुरामा चाहिँ कपाल सबै झरिसकेको छ त्यो हिसाब गर्दा गर्दा।
टोपी निकाल्नु चाहिँ
अनि त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले होइन यो पोइन्टमा आएर हामीले यो स्थगित गर्नैपर्छ, नभए हामी म्यानेज गर्नु सक्दैन भनेर चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो गरेको छौँ।
1200 भनेको थोरै हो त नि, धेरै हो नि त।
लकिली फन्ड रेजिङ चाहिँ हाम्रो आशा छ यो 3 प्रोजेक्ट हामीले पुरा गरेर पनि हामीले केही मेन्टेनेन्स फन्डहरू राख्नु चाहिँ हामी सक्छौँ भन्ने एउटा हिसाब गरेर हामीले क्लोज गरेको।
एउटा कुरा, यो संरक्षण त ठिकै छ, यो ठिकै भयो यसको लागि, तर यो भौगोलिक उयो हेर्दाखेरि जमिनको बनावट हेर्दाखेरि हामीले विशेष गरी बाहिर बनावट हेर्दाखेरि यो भूक्षयको बारेमा कस्तो हुन्छ? यताबाट झर्ने सानो एउटा छ, यताबाट पनि अलिकति
यो हामीले अहिलेसम्म यस्तो छ सर, हजुरले एकदम राम्रो क्वेसन उठाउनु भयो। यो भुइँचाइको विषयमा चाहिँ विशेष गरेर सबभन्दा पहिला सोइल टेस्ट हामीले त्यो निशाने पानी खाने ट्याङ्की बनाउँदाखेरि हामीले अलरेडी त्यहाँ गरिसकेको छौँ, त्यहाँ धेरै खर्च लगाएर गरेको छौँ त्यहाँनिर। अनि यो सिमिलर ग्राउन्ड हो, अनि यसलाई पनि इनिसियली इन्जिनियरहरूले सबै हेर्नुभएको, अनि यहाँ चाहिँ यो स्ट्रक्चर ठिक छ भनेर उहाँले भन्नुभएको छ। अब साहबले भन्नुभएको कुरा चाहिँ माथिको यताबाट यो भगेर आउने कुराहरू, यसको लागि चाहिँ हामीले ड्रेनेजहरू एकदम बनाउँदैछौँ। यसको लागि एभोइड गर्नु लागि रिटेनिङ वालहरू कुरादेखि लिएर ड्रेनेजहरू हाम्रो बुद्धि विवेकले भ्याएसम्म र इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हुने सक्नेसम्म चाहिँ हामी यसको सबै गर्छौँ। त्यस्तो छ।
मेरो चाहिँ एउटा कुरा खतराको लागि अप्ठ्यारो होला, यति ठुलो यति महँगो प्रोजेक्ट बनाएर बसिरहँदाखेरि खतरा हेर्दाखेरि यो सिम्बलको कुरो हो, अचानकमा यो ढल्यो भने यसलाई त नाश गर्छ, यसलाई पनि अलिक मध्यनजर गर्नुपर्छ।
एकदम यो कुरा चाहिँ इनिसियली हामीले रिस्क एसेसमेन्टमै गरेको छौँ।
सुरुमै रिस्क रिस्कमा परेको
यो रिस्क एसेसमेन्टमा हामीले सुरु गर्दा नै गरेको छौँ, अनि यसको म्यानेजमेन्ट हुन्छ।
यो र त्यो बिचमा फरक यो चाहिँ
यो किनभने हाम्रो त पल्टनमा सिकेको कुरा सबभन्दा कुनै पनि इभेन्ट अर्गनाइज गर्नुभन्दा हामी अगाडि रिस्क फ्याक्टर्स, रिस्क म्यानेजमेन्ट, यो दुईवटा कुरा नगरी हामी काम गर्दैनौँ हजुर। सो हामीले thank you sir. अनि गर्दाखेरि सबैहरू यति नै छ हजुर, हजुरले केही हजुर
एउटा कुरा तपाईँहरूले यो फन्ड राइजिङ स्टप गरेको राम्रो लाग्यो मलाई, किनभने मेरो एक्सपिरियन्स रङ्गशालामा
हजुर हजुर
फन्ड स्टप गऱ्यौँ न, युकेदेखि हामीले मार्बलमा शिलालेख लेखिसक्यौँ, 3जनाको नाम आउँछ, 3जनाको लेख यत्रो फेरि लेख्नु क्या हामीले ठुलो समस्या भयो क्या।
हजुर।
त्यसैले यो तपाईँको स्किम एकदमै मन पऱ्यो।
यो चाहिँ पछि अहिले त झन् लास्टमा त साप त रातभरि सुत्नु पनि भएको छैन हजुर, टेलिफोन आएर यो त्यो टाइमिङ मिल्दैन, युकेमा ट्रेनिङ गर्छ साप त यसो गरेर गर्दाखेरि यो त्यो हिसाबले चाहिँ हामीले अब चाहिँ म्यानेजेबल हुन्छ भनेर हामीले चाहिँ त्यो स्टप गर्नु करायौँ लागेपछि 3पल्ट एक्सटेन्ड पनि गरिसक्यौँ हामीले।
अनि त्यसरी हो।
ठिक छ,
हिसाबले त माथि पुग्नुपर्ने ढिलो हुन्छ।
हजुर सर हजुर अब यति नै छ हजुर।
ठिक।
अब ग्राउन्ड त चाहिँ अलिकति अब ग्राउन्ड तपाईँलाई अलिकति देखाउनु पर्छ।
Thank you. राम्रो
दर्शक महानुभावहरू चाहिँ
साहबलाई यहाँ
दर्शक महानुभाव यतिखेर चाहिँ उहाँहरू यो माथि ब्रिटिस क्याम्प पुगेर त्यो ब्रिटिस मेमोरियल पार्कबाट उहाँहरू यो टिम आइपुग्नु भएको छ। 7 इयर पिएल ब्रिटिस लाहुरेहरूको टिम यहाँले देखिरहनु भएको छ। यो आज अनुगमन गर्दै हुनुहुन्छ यो गोर्खा चौतारी र ज्येष्ठ सदस्यहरू हुनुहुन्छ उहाँहरू। अब पूर्णमा यो बारेमा पनि
यहाँ सर यहाँ चाहिँ अब हाम्रो मेन स्तम्भ यहाँ रहन्छ सर। हाम्रो यो मेन स्तम्भ यहाँ रहन्छ। यो अबाउट 19-20 फिट चाहिँ अग्लो हुन्छ हाम्रो। अनि माथि हाम्रो खुकुरी चारैतिरबाट, तर खुकुरी चाहिँ एकदम मोल्डेड हुन्छ, त्यो एकदम त्यो उसको हुँदैन, एकदम राम्रो सही खुकुरी चाहिँ हुन्छ सर यहाँनिर माथि। अनि त्यसलाई चाहिँ तलबाट हाम्रो लाइटिङ माथि गरेको हुन्छ। अनि साउन्ड कुरा गरिहाल्यो। अनि मेन चाहिँ अब कति हाइटबाट हाम्रो त्यो डोनर्सहरूको नाम रहन्छ, यहाँ चाहिँ चारैतिर मार्बलमा डोनरहरूको नाम रहन्छ। अनि यसो वरिपरि हेर्नुभयो भने सर एउटा इक्जाम्पल यहाँ हामीले देख्यौँ। यो बिचमा एउटा प्लिन्थ रहन्छ सर, प्लिन्थ। त्यसमाथि चाहिँ हाम्रो रेजिमेन्ट कुनै पनि जस्तो हाम्रो सेभेन जिआर भने सेभेन जिआरको माथि ब्याज बस्छ, मुनि चाहिँ हाम्रो सेभेन जिआरको हिस्ट्री बस्छ सर्टमा, प्रत्येक पल्टनको त्यसरी रहन्छ। अनि ताकि घुम्दै आउँदाखेरि आफ्नो रेजिमेन्ट हेर्दै आउँदाखेरि ठ्याक्कै बस्यो हेर्ने पनि मिल्छ, त्यो तरिकाले गर्छ।
स्मृति पार्कमा जाऊ भन्नु।
ए यहाँ हुन्छ माथि बोर्ड, स्मृति पार्कमा जाऊ भने
गोर्खा स्मृति पार्कको कुरा,
त्यहाँ चाहिँ साइन बोर्ड माथि राखेको हुन्छ सर हामीले।
यो तिनवटा सानो मिनी पनि बन्दैछ होइन, यो पनि भनिदिनु न।
हजुर। अनि त्यो मिनी हजुरको अघि मैले मिनी भने नि सर, मिनी चाहिँ हाम्रो यो जुन चाहिँ यो बोर्ड चाहिँ ब्रिटिस आर्मीको त्यो मोटो लेख्ने हो, यो सिङ्गापुरको लेख्ने हो, त्यो इन्डियाको लेख्ने हो। अनि हाम्रो जुन चाहिँ मिनी चौतारा लेडिजहरूको नामको चाहिँ ब्रिटिस आर्मीको त्यहाँ रहन्छ, सिङ्गापुरको यहाँ रहन्छ, इन्डियाको त्यहाँ रहन्छ, ताकि आफूलाई प्राउड फिल होस् उहाँलाई पनि आउँदाखेरि हाम्रो आफ्नो आफ्नो ठाउँको रहेछ भनेर लेडिजहरूलाई। अनि पछाडि देख्नु भएको ग्राउन्ड चाहिँ हाम्रो चौतारा रहन्छ, ट्याक्टिकल गार्डन छ। ट्रेन्च पनि हुनसक्छ है त, क्रोलिङ पनि त्यो एउटा बनिँदैछ अहिले, त्यहाँ बङ्कर रहन्छ मुनि चाहिँ, यसो छिरेर जाने, त्यहाँनिर चाहिँ हाम्रो सिपिओ हुन्छ कमान्ड पोस्टभित्र चाहिँ, यसो मिस्टिनहरू खानु पकाएर हजुर त्यसको लागि चाहिँ पहिला। अनि यो सर अनि यो माथि यो जुन अलिकति यस्तो भुक्का आएको छ नि ग्राउन्ड, त्यसको माथि चाहिँ हाम्रो बाल्कोनी रहन्छ। त्यो बाल्कोनीबाट चाहिँ ठ्याक्क यो सबै चिजलाई देखिन्छ यहाँबाट चाहिँ, म देखिन्छ त्यहाँ चढेर, अनि चढेर जाने ठाउँ यताबाट बनाउँछ स्टेप जाने। अनि यतापट्टि हेर्नुभयो भने यो बाँसहरू चाहिँ अस्ति हामीले यो गोल्डन के अरे ब्याम्बुहरू हो, यो चाहिँ पछिको लागि हामीले एकदमै यसले सो राम्रो दिन्छ भनेर पहिल्यै प्लान गरेको, अस्ति यो रेनी सिजनमै गरेको। अनि रिटेनिङ वाल हजुरले देख्दै हुनुहुन्छ, साबरले अलिक कुरा उठाउनु भएको छ अलरेडी। अनि अब यतापट्टि ड्रेनेजहरू सबैतिर ड्रेनेजहरू हामीले यसको के अरे पछि आउने भइपट्टि आउने।
दर्शक महानुभाव, आज चाहिँ गोर्खा स्मृति पार्कबाट यो लाहुरे टिम सबै यसरी यहाँ आइपुग्नु भएको छ। यहाँनिर देखिरहनु भएको छ।
तपाईँलाई त्यसै तपाईँहरूको काम पनि निकै बढिसकेको हुनुपर्छ।
हजुर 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 अलिकति बढिसकेको हुन्छ होला सर गर्दाखेरि।
Okay, thank you very much.
Thank you very much अब हजुर आइदिनु भयो, हजुर यत्रो व्यस्तताको बावजुद आइदिनु भयो हजुर।
Anyway, very nice.
सर, हजुरलाई कस्तो लाग्यो यो कन्सेप्ट सुन्दै गर्दा अहिले?
मलाई त एकदमै अति असल लाग्यो। अनि उहाँहरू सबैलाई म पहिलाबाट नै के अरे सक्सेसफुलको दिन चाहन्छु। राम्रो होस्, अति नाम रहोस्। मैले मिडियामा देखेँ अलिअलि, उहाँलाई भेटिरहन्थेँ, हेरिरहन्थेँ,
हजुर हजुर
तर आज चाहिँ यहाँ स्थलगत भेट्न पाउँदा मलाई धेरै खुसी लाग्यो। सबैलाई सबैको एफर्टको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
sir हजुर thank you हजुर।
अब यसरी यहाँ फर्किँदै हुन्छ। म बाजेलाई सर, बाजे सेवारो, कस्तो संरचना बनिरहेको छ, कस्तो लाग्यो यहाँलाई चाहिँ?
यो एक प्रकार राम्रै लाग्यो, किनभने यो हाम्रो फौजीहरूको एउटा पछि पछिसम्म रहने, अनि पछि पछि हाम्रो भर्ती सम्बन्धी उता टुटे तापनि यो चाहिँ 200-300 वर्षसम्म यो संरचनाको इतिहास रहिरहन्छ र हाम्रो पिता पुर्खाहरूले गरेकोहरू, पिता पुर्खाहरू भर्ती भएर यस्तो पेन्सन आएर यस्तो काम गरेकोहरू यो पछि हाम्रो नाति पनाति खनातिहरूले पनि देखेर सम्झिन सक्छ।
हजुर हजुर हजुर,
यो राम्रो आइडिया हो।
जस्तै उहाँले ब्रिफिङ गरेको कुरामा चाहिँ कस्तो लाग्यो यो ठाउँ?
उहाँको ब्रिफिङ पनि राम्रै थियो, किनभने अब उनीहरू अलि यहाँ काम गर्दाखेरि कति कुरो एक्सपिरियन्स छ, कति कुरो उ छ, तर उहाँहरूको सबै सल्लाहले, प्रविधि को सल्लाहले उहाँहरूले काम गरिराखेको छ। मलाई राम्रै लाग्यो।
हस्, thank you. यहाँ हेर्दै हुनुहुन्छ, यहाँ भित्र चाहिँ मुनि मुनि बङ्कर जस्तै छ।
र पछि के सफा गर्छ भइगयो।
बाजे सेवारो, युकेबाट कहिले आउनुभयो
युके आएको धेरै बहुत धेरै भयो छ।
है? आज यहाँ आउनुभयो, कस्तो लाग्यो
अहिले 15 दिन लाग्यो, रमाइलो छ, धेरै एकसँग भेटाघाटा भयो, चिनेको साथी सँगीसँग भेट भयो, रमाइलो लाग्यो।
है? हजुर
म विशेष ट्रिटमेन्टको लागि काठमाडौँ 3 वर्ष भयो बसेको, यसपालि चाहिँ यहाँ आएर
हजुर हजुर।
सँग भेट्नु
यो आज गोर्खा चौतारीको बारेमा जुन तरिकाले तपाईँहरूलाई ब्रिफिङ गरियो नि उहाँ हाम्रो पूर्ण साहबले, कस्तो बन्दो रहेछ बाजे?
मेरो सुवर्ण
यो अहिलेको लागि यो जुन हेर्दाखेरि उत्तम देखिन्छ। कारण किनभने यो एउटा ब्रिटिस गोर्खाको मात्रै नभएर सम्पूर्ण
गोर्खा मेजरहरूको
वाह,
नेपालको जति पनि एक्सहरूको विषयमा यो युनाइटेड जम्मा गरेर गरेको मलाई उत्तम लाग्यो।
गोर्खा सिटी पार्कमा भिसी गेन्जु लामाको के अरे स्ट्याचु राख्नु छ र हाम्रो सेभेन इयरको हुनुहुन्छ उहाँ चाहिँ सिनियर गेन्जु लामा, उहाँको स्ट्याचु राख्नुको लागि
अनि यो जुन अहिले बनाइँदैछ यो स्ट्रक्चर हेर्दाखेरि मलाई रमाइलो लाग्यो अनि उत्तम पनि छ। अब यो भविष्यमा त्यही अनुसार जुन अहिले भनेकै जस्तो गरियो भने त्यो उत्तम छ, भविष्यको लागि एउटा ऐतिहासिक भविष्य रहने हुन्छ, यो उत्तमै लागेको छ।
र त्यसै कारणले गर्दा उहाँ सिनियर सिनियर साहबहरू आमन्त्रित उहाँहरू आउनुभएको थियो। अहिले मनसिंह साहब अहिले उहाँ चाहिँ यो हाम्रो उसको सिनियर साहब।
हस्, धन्यवाद। आज धेरै दिनपछि गोर्खा चौतारीमा यो टिमसँग हाम्रो सुवर्ण नेम्बाङ दाजु पनि आइपुग्नु भएको छ। दाजु सेवारो। दाजु, आज यो टिमको बारेमा खास भनिदिनु न, तपाईँ ब्रिटिस मेमोरियल पार्कबाट सिधै झर्नु भएको छ, यो टिम कोहरू हुनुहुन्छ?
हजुर, आज चाहिँ विशेष गरेर हाम्रो सेभेन इयरको सिनियर, एकदमै सिनियर साहबहरू लगायत हामी भेला भएको थियौँ। कारण चाहिँ त्यहाँ भिसी गेन्जु लामाको हाम्रो सेभेन इयरको हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गीय क्याप्टेन गेन्जु लामा, उहाँको स्ट्याचु बनाउने हामी सेभेन इयरले। त्यसको लागि चाहिँ काठमाडौँदेखि अघि भनसिंह लाबुङ साहब आउनुभएको थियो, उहाँ मोस्ट सिनियर हो, उहाँ अध्यक्ष पनि हुनुहुन्छ होइन। गर्दाखेरि उहाँ लगायत भक्तमान साहब, शङ्कबहादुर साहब होइन, क्याप्टेन कुबिरजङ लगायत अरू गोर्खा मेजर साहबहरू थुप्रै आउनुभएका थिए र हाम्रो मिटिङ गऱ्यौँ, कसरी के बनाउने नबनाउने, कसरी बनाउने भन्ने कुराहरू छलफल भयो। त्यस पछाडि हाम्रो क्याप्टेन पूर्ण साहबले अनुरोध गर्नुभयो, हाम्रो सल्लाह अनुसार यस्तो खालको सिनियर साहबहरू हामीले बनाउँदै गरेको संरचना, भाइहरूले बनाउँदै गरेको संरचना हेरेर जानु नै हाम्रो सौभाग्य ठान्नुपर्छ, किनभने उहाँहरू धेरै वृद्ध हुनुहुन्छ र उहाँहरू धेरै खुसी पनि हुनुभयो। यहाँ विशेष गरेर हाम्रो क्याप्टेन पूर्ण साहबको अनुरोध र हाम्रो अनुरोध मानेर आउनु भएको
है। अब दाजु लगभग लगभग गोर्खा चौतारीको फेस आइसक्यो अब होइन, जति हेऱ्यो झन् हेरौँ हेरौँ लाग्ने भएको छ।
आइसक्यो। हजुर,
कतिको चाहिँ खुसी हुनुहुन्छ
होइन, आफूले दुःख गरेको र आफूले सोचेको कुरो अब सक्सेस हुनु आँट्दा खुसी हुने त कुरै आएन होइन।
है?
म मात्रै होइन, सारा संसार अब खुसी नै छन् भन्ने एउटा के अरे आशा गरेको छु। र हाम्रो सिनियर साहबहरू पनि, गोर्खा मेजर साहबहरू पनि धेरै खुसी हुनुभएर जानुभएको छ।
अत्यन्त खुसी हुनुभयो। हस् दाजु, धन्यवाद दाजु।
हुन्छ हस्।
दर्शक महानुभाव, भर्खरै चाहिँ एउटा सेभेन इयरका ब्रिटिस आर्मी प्रो ब्रिटिस लाहुरेहरूको एउटा ठुलो जमात आएर गोर्खा चौतारीको बारेमा जानकारी लिनुभयो र यो बारेमा उहाँले जानकारी पनि दिनुभयो हाम्रो पूर्ण मामाले। र यिनै विषय र प्रसङ्ग राखे आज खास गरेर चाहिँ, र यो क्रममा चाहिँ जुन अत्यन्त हर्षित हुनुभयो उहाँहरू पनि यो क्रममा आउनुभयो। र वास्तवमै भन्नुपर्दा चाहिँ गोर्खा चौतारी एउटा लाहुरेहरूको इतिहास, वीरताको गाथा र त्यसमा पनि अझ ऐतिहासिकता के छ भन्दाखेरि चाहिँ तपाईँको तिनवटा लाहुरे सङ्गठनहरू इन्डिया, सिङ्गापुर र ब्रिटिसको चाहिँ संयुक्त लगानीमा यो बनिरहेको छ। र यसबारेमा निरन्तर यहाँलाई अपडेट दिइरहेको छु। र जो चाहिँ यहाँ आउनुभएका केही पूर्व लाहुरेहरूको प्रतिक्रिया मैले यहाँहरू समक्ष राखेँ। कस्तो लाग्यो आजको यो भिडियो? आफ्नो अमूल्य प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। जय।